प्रार्थनाको निम्ति धन्यवाद र वचन पढिदिनु भएको लागि पनि धन्यवाद। मैले आज यो फिलिपी 4 अध्यायको 1 देखि 3 पद त्यसको एउटा शीर्षक दिएको छु होइन। यो शीर्षक चाहिँ अलि इन्ट्रेस्टिङ नै होला त कतिजनालाई, मण्डलीमा मनको समस्या होइन। यो चाहिँ खास यो फिलिपीको मण्डलीमा पनि समस्या छ होइन, हुन त हाम्रो मण्डलीमा पनि छ होला। संसारमा सबभन्दा ठुलो समस्या चाहिँ मनको समस्या जस्तो लाग्छ मलाई। अनि आजको वचनको शीर्षक पनि के छ, मण्डलीमा मनको समस्या होइन। तपाईँहरूलाई कस्तो लाग्छ? यहाँ हामीले यो खण्ड पढ्दै गर्दाखेरि चाहिँ पावलले दुईजना स्त्रीहरू छ मण्डलीमा होइन। पावलको मण्डली, पावल यो फिलिपीको मण्डली धेरै राम्रो मण्डली हो। यति राम्रो मण्डली हो कि वास्तवमा पावलले स्थापना गरेको मण्डलीहरूमा पावललाई सबभन्दा बढ्ता गौरव लाग्ने मण्डली चाहिँ फिलिपीको मण्डली होइन। अनि पावलको सेवकाईमा उसले थुप्रै ठाउँमा सेवकाई गरिरहेको छ। अनि फिलिपीको मण्डलीको विश्वासीहरू गरिब भए पनि सबभन्दा बढी सहायता गर्ने मण्डली चाहिँ के हो, फिलिपीको मण्डली हो। उनीहरूले चाहिँ पावलको चाहिँ एउटा ब्याकबोन जस्तै पावललाई अगाडि बढाउनमा उनीहरूले एक मन एक चित्त लगाएर लागेको मण्डली, पावलको पार्टनर मण्डली भनौँ न, पावलको होम मण्डली भने पनि त्यो मण्डली चाहिँ के हो, फिलिपीको मण्डली हो। अनि फिलिपीको मण्डलीमा खास त्यस्तो समस्या छैन, तर पनि संसारमा एउटा पनि मण्डली छैन जुन मण्डलीमा समस्या छैन होइन। त्यस कारणले गर्दाखेरि फिलिपीको मण्डलीमा पनि समस्या छ। तपाईँको मण्डलीमा पनि होला एउटा दुईवटा समस्या, हाम्रो मण्डलीमा पनि होला। समस्या भन्ने एउटा साधारण कुरा मात्रै हो, तर कतिवटा समस्याहरू चाहिँ साधारण भए पनि असाधारण हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यो फिलिपीको मण्डलीको राम्रो कुरा गर्दै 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 गर्दाखेरि हामी आज 2000 वर्ष भयो फिलिपीको मण्डली छैन यो संसारमा होइन। फिलिपीको मण्डली भएको ठाउँमा के छ मलाई थाहा छैन, त्यो मण्डली कुन बेला बन्द भयो पनि मलाई ठ्याक्कै एक्ज्याक्ट डेट थाहा छैन। तर के थाहा छ भनेदेखि यो मण्डली एकदमै राम्रो हुँदा यो मण्डलीले धेरै पावललाई सहायता गर्दाखेरि यो मण्डलीमा दुईजना दिदीहरू थियो जसको नाम युदिया र सुन्तुके थियो। उनीहरू चाहिँ के छ, उनीहरूको मन चाहिँ उनीहरू चाहिँ मिल्दैन थियो र उनीहरू नमिलेर गर्दाखेरि मण्डलीमा सबैलाई थाहा थियो। मण्डलीमा चाहिँ सबैलाई थाहा थियो कि यो युदिया दिदी र सिन्थुके दिदी चाहिँ मिल्दैन। अब उनीहरू नमिलेकोले गर्दाखेरि अरू विश्वासीलाई पनि अलिअलि समस्यै भइरहेछ। किनभने अब कसैले घरमा बोलायो भने यो दुईजनालाई बोलाउनै मिल्दैन, उसलाई बोलाउने म आउँदिनँ भनिदिन्छ होइन। अनि कुनै कुनै प्रोग्राममा अब कुनै रोल दिनु पऱ्यो भने उसलाई चाहिँ यो दिएको मलाई चाहिँ यो किन नदिएको भन्ने रोल समस्या आइरहेछ होइन। जे गर्दाखेरि पनि यो उसलाई एकजनालाई गर्दा यो दिएलाई गऱ्यो कि सिन्तकी रिसाउने, सिन्तकीलाई गऱ्यो कि यो दिए निस्कने भएर उनीहरूको मनको समस्याले गर्दाखेरि चर्चमा एउटा चाहिँ के छ, एउटा नदेखेको समस्या चाहिँ आइराखेको छ। अनि सबै विश्वासीले थाहा छ। अनि पावलले चाहिँ यो पत्रमा चाहिँ के गरिरहेछ, यो एउटा पब्लिकली पढ्ने पत्र हो, यो चाहिँ मण्डलीमा सबैले सुन्ने गरेर पढ्ने पत्र हो। अनि त्यो मण्डलीमा मात्र होइन, पावलको पत्र चाहिँ मान्छेले चाहिँ घुमाउँछ यो मण्डलीमा, त्यो अर्को मण्डलीमा, अर्को मण्डलीको विश्वासीहरूलाई पनि थाहा हुन्छ त्यसपछि, ए त्यो फिलिपीको मण्डली को हो, यो युदिया दिदी भन्ने, यो सिन्थुकी दिदी भन्ने चाहिँ को हो नि, उनीहरू चाहिँ नमिल्ने रहेछ है भनेर चाहिँ अब के भयो, सबैलाई थाहा हुँदा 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 संसारको सबै मण्डलीलाई थाहा हुने बेला भयो। संसारको सबै मण्डलीलाई चाहिँ के थाहा छ, यो युदिया र सिन्तुकेलाई चाहिँ समस्या छ भन्ने कुराहरू थाहा छ। अनि खासमा पावलले चाहिँ के भनेको, यो एक पदमा के भनेको छ भनेदेखि, यसकारण मेरा भाइहरू होइन, म तिमीहरूलाई माया गर्छु र तिमीहरूको चाहना गर्दछु, तिमीहरू मेरो आनन्द र मुकुट हौ, मेरा प्रियहरू, यसरी नै प्रभुमा चाहिँ स्थिर रह। कति एउटा सुन्दर पद छ होइन। यसमा चाहिँ चार पाँचवटा कुराहरू छ हामी विश्वासीहरूले थाहा पाउनुपर्ने कुरा। हामी विश्वासीहरूले थाहा पाउनुपर्ने, we are brothers and sisters. हामी दाजुभाइ दिदीबहिनीहरू हौँ। हामी दाजुभाइ दिदी भनेको हामी एउटा परिवार हौँ होइन। तपाईँलाई चाहे मन परोस् मन नपरोस्, तपाईँलाई चाहे ठिक लागोस् बेठिक लागोस् होइन, तपाईँ अरू विश्वासीसँग चाहिँ एउटा परिवारको सदस्य हुनुहुन्छ। तपाईँले हेर्दाखेरि ए मेरो आमाले जन्माएको छोरा भन्ला, विश्वास गरेको छैन, भोलि तपाईँ छुट्नुहुनेछ। तपाईँले विश्वास नगरेको तपाईँको श्रीमती छ भने ऊ छुट्नेछ, तपाईँले विश्वास नगरेको तपाईँको आमा बुवा छ भने उनीहरू छुट्नेछ। तर विश्वास गर्ने दाजुभाइ दिदीबहिनी तपाईँको अनन्तकालको चाहिँ के हुनेछ, दाजुभाइ दिदीबहिनी हुनेछ। अनि त्यस कारणले गर्दाखेरि यो कुरा थुप्रै थुप्रै मान्छेहरूलाई थाहा छैन। अनि तर पावलले चाहिँ के छ, पावललाई परमेश्वरले विशेष प्रकाश दिनुभएको कारणले गर्दाखेरि पावललाई थाहा छ, हेर मेरा भाइहरू, तिमीहरू मेरो भाइहरू हो होइन? अनि हामी एउटै परिवार हौँ, अनि तिमीहरूलाई म माया गर्छु। यदि माया छैन भने परिवार छैन, होइन? तपाईँ मेरो परिवार चाहिँ हो तर म माया गर्दिनँ भने तपाईँ परिवार होइन भनेको। एउटा परिवारलाई बाँध्ने कुरा भनेको चाहिँ माया हो, होइन? जुन परिवारमा माया छैन त्यो चाहिँ परिवार नै होइन वास्तवमा। तपाईँको आफ्नो छोरा होला, तर तपाईँको छोराले माया गर्दैन भने त्यो छोरा चाहिँ तपाईँको छिमेकी भन्दा पनि कम हो। तपाईँको आफ्नो दाजु होला, तपाईँको भाइ होला, दिदी होला, तर माया एउटा छैन भने के पनि होइन खास भन्यो भने चाहिँ। को को तपाईँको शत्रु पनि तपाईँलाई मन नपर्ने हो शत्रु होला, तर कहिलेकाहीँ शत्रुले पनि माया गर्न सक्छ। प्रभुले त शत्रुलाई माया गर भन्नुभएको छ। तिमी मेरो शत्रु हो, अपोजिसन पार्टी हो, तर मलाई माया लाग्छ भनेर अपोजिसन पार्टीलाई माया गर्नेहरू पनि संसारमा छ। तिम्रो चाहना गर्छु भनेर भनेको छ यहाँनिर, होइन? एउटा चाहिँ भित्र मनमा इच्छा, तिम्रो असल भएको चाहना गर्छु भनेको हो, तिम्रो भलाइ भएको म चाहना गर्छु, तिम्रो उन्नति भएको म चाहना गर्छु। र वास्तवमा त्यति मात्र होइन, तिमीहरू मेरो आनन्दको स्रोत हो। हाम्रो आनन्दको स्रोत चाहिँ प्राय मान्छे हुन्छ। हरेक मान्छेलाई माया गर्ने मान्छे चाहिन्छ। हरेक मान्छेलाई, संसारको हरेक मान्छेलाई माया गर्ने मान्छे चाहिन्छ। थोक मात्र भएर पुग्दैन। तपाईँको औँलामा सुनको औँठी होला, तपाईँ ठुल्ठुलो महलमा बस्नुहुन्छ होला, तर तपाईँलाई माया गर्ने मान्छे छैन भने तपाईँको जीवन तितो हुन्छ, होइन? हाम्रो जीवन तितो हुन्छ। अनि पावलले के भनेको छ भने हामी प्रभु येशूलाई विश्वास गर्नेहरू चाहिँ हामी चाहिँ एकअर्कालाई माया गर्नेहरू हौँ, होइन? अनि आनन्दको मुकुटहरू हौँ। त्यसपछि हाम्रो आनन्दको स्रोत चाहिँ हामीले माया गरेको मान्छेहरूबाट आउँछ सधैँ। तपाईँले याद गर्नुहुन्छ, तपाईँ किन खुसी हुन्छ? तपाईँको छोराले, होइन, तपाईँ छोराछोरी हुने आमा बुवालाई हेर्नुहोस्, उनीहरूले सानो कख लेखेर लेख्दा ए मेरो छोरीले लेख्यो आमा भन्यो भने भन्दा कस्तो खुसी भइरहेको हुन्छ। अब के कति नै ठुलो कुरा जस्तो लाग्छ, कति आमा बुवा नहुनेहरूले के हो भने आमा भन्यो हामीले कतिचोटि भनिसक्यो, जसले पनि भन्छ नि भन्ने जस्तो लाग्ला। तर फर्स्ट टाइम जब बच्चाले आमा भन्छ, आमा बुवाले कति सम्झेर बस्छ, ओ यो गर्यो, हरेक कुरामा आनन्दको स्रोत आउँछ, होइन? तपाईँले ठुल्ठुलो कुरा राज्यहरू भयो भने आनन्द भन्ने, त्यो ठुल्ठुलो राज्यले पनि मान्छेहरू यति उनीहरूको मुड खराब भएर बसिरहेको हुन्छ, यति मुड खराब भएर बसिरहेको, उनीहरू अशान्तिमै जीवन जिउँछ र अशान्तिमै मर्छन् उनीहरू। तर अर्को मान्छेलाई माया गर्नेहरू, अर्को मान्छेको माया पाउनेहरू चाहिँ सानो सानो कुरामा पनि आनन्द गर्न सक्छ, सानो सानो कुरामा खुसी हुन सक्छ। एउटा जीवनमा एउटा नयाँ एउटा प्रेरणाका साथ जिइराखेका हुन्छ। अनि पावलले चाहिँ के गर्नु खोजेको छ भनेदेखि हाम्रो मण्डलीमा चाहिँ एउटा हामी मण्डलीका विश्वासीहरू चाहिँ एकअर्कालाई माया गर्नेहरू, दाजुभाइहरू, एकअर्काको उन्नति चाहनेहरू, होइन, एकअर्काका प्रियहरू, अनि यसरी चाहिँ प्रभुमा स्थिर रहो भनेर भनेको। हामी कसरी प्रभुमा स्थिर रहने भन्दाखेरि चर्चमा जाने, प्रार्थना गर्ने, फास्टिङ गर्ने, यो माग्ने, त्यसपछि प्रभुले दिनुहुन्छ, त्यो होइन। मण्डली भनेको चाहिँ मानिसहरू हुन्। कतिजना मान्छेलाई मान्छेहरू मन पर्दैन। यदि कुनै विश्वासीहरूलाई मान्छेहरू मन पर्दैन भनेदेखि ऊ चाहिँ एउटा ठुलो कन्फ्लिक्टमा छ, परमेश्वरको राज्यमा फिट नै छैन त्यो मान्छे। कुनै मान्छेलाई अर्को मान्छे मन पर्दैन भने ऊ परमेश्वरको राज्यमा सायद जाँदैन होला, होइन? त्यो चाहिँ एउटा हामीले बुझ्नुपर्छ, अलिक कडा पनि हुनसक्छ, होइन? तर परमेश्वरले मान्छेहरूको लागि आफ्नो प्राण क्रुसमा दिनुभयो। अनि यो अवस्थामा एक पदमा हामी यस प्रभुमा यसरी स्थिर भइराख्दाखेरि अनि दुई पदमा चाहिँ अब पावलले चाहिँ के गर्नुपर्ने हुन्छ, म युओदिया र सुन्तुकेलाई प्रभुमा एउटै मनका हो भनेर आग्रहपूर्वक बिन्ती गर्छु। त्यो कन्टेक्समा चाहिँ युओदिया र सुन्तुके आयो। यो को त यो युओदिया र सुन्तुके भने भन्दाखेरि 3 पदबाट हामीले हेर्ने हो भनेदेखि के छ, 3 पद पनि म पढ्छु यहाँनिर। विश्वासमा विश्वासी सहकर्मी, म तिमीलाई पनि अनुरोध गर्छु कि यी स्त्रीहरूलाई मद्दत गर, किनकि यिनीहरूले मेरो साथसाथै सुसमाचारको काममा क्लेमेससँग र मेरा अरू बाँकी सहकर्मीहरूसँग परिश्रम गरेका छन्, जसका नाउँ जीवनको पुस्तकमा छन्। भन्नु खोजेको मतलब साधारण स्त्रीहरू हो र यिनीहरू होइन नि, यिनीहरू चाहिँ स्त्रीहरू हुन्। एक नम्बरमा को हुन् भन्दा यो दुई र सुन्तुके दाजुभाइ हो कि भन्दा उनीहरू दाजुभाइ होइन, उनीहरू दिदीबहिनी हो। दिदीबहिनी भने दिदी न बहिनी भन्नु खोजेको होइन, तर स्त्रीहरू होइन, दुईजना दिदीबहिनी छन् मण्डलीमा, दिदीबहिनी सङ्गतिको दुईजना अगुवाहरू भनौँ न, अगुवाहरू त नभने पनि सेवकहरू भनौँ होइन, को हो थाहा छैन। अनि उनीहरू चाहिँ एकदमै समर्पित विश्वासीहरू हुन्, खालि स्त्रीहरू मात्र होइन, एकदम समर्पित, प्रभुलाई एकदम माया गर्नेहरू हुन् यिनीहरू चाहिँ दुवैजना। प्रभुलाई माया गर्नेमा समस्या छैन उनीहरूको।
अनि दुवैजना चाहिँ एकदम परिश्रम गर्नेहरू हुन्, सुसमाचारको काममा परिश्रम गर्ने, सुसमाचार गर्ने भनेपछि एकदमै परिश्रम गर्नेहरू होइन। ल म मेरो यो परिवारको समयभन्दा पनि छुट्याएर मेरो यो गरेर भनेर गर्ने, मण्डलीमा धेरै गर्नेहरू। अनि त्यति मात्र होइन, पावलले के लेखेको छ, उनीहरूको नाम जीवनको पुस्तकमा लेखेकाहरू हुन्। उनीहरू स्वर्गमा जाने ग्यारेन्टी भएकाहरू, परमेश्वरले उनीहरूको नाम चाहिँ कहाँ लेख्नुभयो, जीवनको पुस्तकमा लेख्नुभएको छ होइन। थुप्रै हाम्रो मण्डलीको दिदीबहिनीहरू यस्तै त हुन्छ होइन, प्रायः एकदमै दिदीबहिनीहरू चर्चमा दाजुभाइभन्दा धेरै हुन्छ होइन। दिदीबहिनीहरू बढी समर्पित हुन्छन्। सुसमाचारमा प्रायः जसो मण्डली बढेको छ भने दिदीबहिनीको रोलहरू एकदम धेरै हुन्छ त्यहाँनिर चाहिँ होइन। अनि अब यहाँ यसो हेर्दाखेरि संसारमा पनि दिदीबहिनीकै बढी हुने हो कि, ए संसारमा स्वर्गमा पनि। अब दिदीबहिनी दाजुबहिनी त छुटिँदैन स्वर्गमा होइन, तर संसारमा दिदीबहिनी भएर जानेहरू चाहिँ धेरै होला जस्तो स्वर्गमा, त्यो हुने चान्स चाहिँ छ। चर्चको यसो हेर्दाखेरि होइन, पुलपिटमा हेर्दाखेरि, ए पुलपिटमा अरे पुलपिटमा त देखिँदैन, बसेको ठाउँमा देख्दाखेरि दिदीबहिनीहरूको लाइन चाहिँ अलिक बढी हुन्छ। दाजुभाइ के हो यो स्वर्गमा त दाजुभाइहरू हार्ने हुन्छ भोट गऱ्यो भने। तर यो अवस्थामा हुँदा हुँदै पनि अब संसारमा खै अब किन हो दिदीबहिनीहरूको अलिकति मनमा चाहिँ समस्या हुने जस्तो लाग्छ मलाई होइन। दिदीबहिनीहरूको समस्या दिदीबहिनीसँगै हुन्छ, प्रायः दिदीबहिनीहरूको समस्या दाजुभाइसँग हुँदैन होइन, दिदीबहिनीको समस्या दिदीबहिनीसँगै हुन्छ। अनि एउटा सुरुमा यसो विचार गर्दाखेरि अब सुरुमा पढ्दाखेरि मलाई यो पावलले किन यो युओदिया र सुन्तुकीको नाम लेखिदिएको होला होइन। अब यो त पब्लिक कुरा हो, हामी आइएनएसएलटीमा के भन्छौँ, तपाईँले कसैको नाम नलेखिदिनुहोस् है भनेर हामी भन्छौँ कि खासमा चाहिँ होइन। आइएनएसएलटीमा तपाईँले नाम भन्ने, यो पास्टरले मलाई यसो गर्यो भन्नु मिल्दैन। यो हाम्रो पास्टरको एकजना, हाम्रो चर्चमा दुईजना यस्तो एल्डरहरू झगडा गरिरहेछ भनेर भन्न हामी दिँदैनौँ, किनभने व्यक्तिगत कुरा त अलिकति नभनौँ होइन, दुईजना मान्छेहरू भने ठिकै छ। तर पावलले त यहाँनिर के छ, नाम ल्याएछ, युओदिया र सुन्तुके भन्ने दिदीहरू, यो स्त्रीहरू भनेर पावलले चाहिँ नाम ल्याएछ। अनि पावलले चाहिँ किन यसरी यो होइन हाम्रो आइएनएसएलटीको सिद्धान्तलाई नै तोडेको जस्तो लाग्यो मलाई चाहिँ होइन। म दुईजना स्त्रीहरू त तिमीहरूले चिनेकै छ नि होइन, उनीहरू दुईजनालाई चाहिँ भने भए हुन्थ्यो कि, अब हामीले पनि चिनेको छ, भोलि पनि स्वर्गमा जाँदाखेरि होइन तपाईँहरू कतिजना स्वर्ग जानुहुन्छ होइन, तपाईँले भेट्नेवाला छ, युओदियालाई पनि भेट्ने छ, सुन्तुके दिदी। अब बिचरा उहाँहरू दिदीहरू अहिले के गरेर बसिरहेको मलाई थाहा छैन हेर, ल हामी कस्तो झगडा गरेर यहाँ अहिले बेकार, अहिले कस्तो बेइज्जत भइरहेछ स्वर्गमा भन्ने उनीहरूको मनमा आइरहेको हुनसक्छ, कस्तो त्यति सानो कुरामा झगडा गरे है, अलिकति सही दिए त हुन्थ्यो नि, तपाईँ पनि राम्रै हो, अनि त त्यस्तो सुसमाचार गरेको प्रचार गर्ने मान्छेलाई मैले किन यस्तो गरेको हो, किन भयो भन्ने कुरा सायद अहिले सोच्दै होला, अब के गर्ने, गरिसक्यो होइन। तर जे भए पनि किन यो समस्या दुईजनाको भयो भनेर भनेदेखि मण्डलीमा तपाईँ एउटा युओदिया र सुन्तुके जस्तै एउटा चाहिँ एकदमै समर्पित विश्वासी हुनुहुन्छ भने, यदि तपाईँ सुसमाचारमा धेरै परिश्रम गर्ने विश्वासी हुनुहुन्छ भने, यदि तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिएको छ भने होइन, तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, कतिवटा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, कतिवटा लडाइँहरूमा हार्न सिक्नुपर्छ। मेरो गोरुको 12 टक्का भन्ने जुन एउटा हाम्रो उखान छ नि, सधैँ जित्नै पर्ने मान्छेहरू हुन्छ, मलाई यसो गरेकोले मैले गरेको, हरेक झगडा गर्ने मान्छेहरूले हेर्नुहोस्, उनीहरूलाई किन तिमीले यसो गरेको भन्दा उसले गरेको कारणले गर्दा भन्छ होइन। कारण चाहिँ किन भन्दा अर्कोले मलाई यसो गर्यो त्यसको रियाक्सनमा गरेको भनेर भन्ने हुन्छ। यो दियोले गर्दाखेरि उसले पहिला गर्यो भन्छ, अनि एकजना फर्स्ट गर्ने एकजना सेकेन्ड गर्ने, उसले किन गर्यो भन्दा उसले यसो गरेकोले भन्छ, फेरि मैले त्यसो गरेकै होइन भन्छ अर्कोले, होइन तिमीले गरेकै हो भन्छ। हाम्रो चाहिँ के छ, पछि लास्टमा गएर हामीले हेऱ्यौँ भनेदेखि के हुन्छ, मिसअन्डरस्ट्यान्डिङ भइराखेको हुन्छ खास। अब यहाँनिर के छ, अहिले तपाईँले हरेक मनको समस्यामा हेर्नुभयो भने मनको समस्यामा चाहिँ के कुराले गर्दा चाहिँ मनमा समस्या आउँछ त, मण्डलीमा साँचो विश्वासीहरूको बिचमा, सुसमाचारमा एकदम मेहनत गर्नेहरूको बिचमा, जसको नाउँ जीवनको पुस्तकले उनीहरूको मनमा किन समस्या आउँछ भनेदेखि अलिकति घमण्ड हुन्छ। घमण्ड एउटा चाहिँ सबभन्दा ठुलो कारण हो। मलाई देखाइदिन्छु, म हो यो ठाउँको मुख्य मान्छे, मलाई यसो भन्ने एउटा चाहिँ म भन्ने कुरामा फोकस गर्नेहरू चाहिँ घमण्ड हो। जहाँ मनको समस्या छ त्यहाँ सधैँ घमण्ड हुन्छ। जो मान्छे नम्र हुन्छ उसमा कम हुन्छ हैन। नम्रता नहुनु चाहिँ के हो, मनको समस्या हुने एउटा तपाईँको घमण्डको कारणले गर्दाखेरि चाहिँ तपाईँको मनमा चाहिँ समस्या छ। खास एउटा चाहिँ त्यो हो, रुट प्रब्लम चाहिँ त्यो हो। ठिकै छ नि त भन्न नसक्नुको कारण तपाईँको घमण्ड हो। म हो नि त ठुलो मान्छे, म हो नि त मुख्य मान्छे, मेरो हो नि त यो भन्ने कुरा चाहिँ के हो, कारण हो।
दोस्रो नम्बरमा चाहिँ के छ भनेदेखि मिसअन्डरस्ट्यान्डिङ हो। प्रायः जसो तपाईँले झगडाले राम्रोसँग केलाउँदै जानुभयो भनेदेखि उसले मलाई यसको दोष दियो भन्छ, मैले गरेकै छैन, होइन तिमीले गरेकै हो, मैले देखेकै हो भन्छ। तर वास्तवमा के हुन्छ, धेरै पटक नगरेको कुरो एउटा अन्डरस्ट्यान्डिङ नभएको कारणले गर्दाखेरि चाहिँ समस्याहरू आइरहेको हुन्छ। अनि कतिपटक चाहिँ हाई एक्सपेक्टेसनको कारणले गर्दाखेरि उसले यो गरेको कारण उसले मलाई यो गर्नुपर्ने हो, तर यो नगऱ्यो, त्यस कारणले गर्दाखेरि यो भयो भने हाम्रो तपाईँको एक्सपेक्टेसन लोवर गर्नुहोस् भन्छु म चाहिँ। तपाईँ र अगुवा भयो भने सबैले तपाईँलाई एकदमै आदर गरेर भक्ति गर्नुपर्ने, तपाईँ त्यो हामान जसो नहुनुहोस् भन्छु म एस्तरमा। उसले किन मोर्दकैलाई उसले दुःख दिनु खोज्यो? जयमसी गरेन भनेर। ल सबैजनाले झुकेर जयमसी गर्ने, मोर्दकैले गरेन। अब ऊ त यहुदी थियो, उसले त म त परमेश्वरलाई मात्र गर्छु, कुनै मान्छेलाई गर्दिनँ भन्थ्यो। तर हामानको पद एकदम ठुलो थियो, सबैले गर्नुपर्ने, सबै अरू मान्छेले हामानलाई ए झुकेर गर्थ्यो, उसले गर्दैन थियो। त्यसपछि रिसो त्यहाँ झगडा गर्दा गर्दा आखिर हामानले बनाएको पासोमा हामान आफै मऱ्यो। नचाहिने अनावश्यक झगडा हो कि त्यो चाहिँ। तपाईँले अनावश्यक रूपमा सुरु गर्नुभएको झगडामा तपाईँ यति नराम्रोसँग फस्न सक्छ, यति नराम्रोसँग फस्न सक्छ, तपाईँको सबै इनामहरू त्यसैमा गुम्न सक्छ। त्यसकारण कसैले तपाईँलाई आदर गरेन, किन चाहियो तपाईँलाई कुनै मान्छेको आदर? कसैले तपाईँले मानेन, किन मान्नु पऱ्यो र तपाईँलाई? परमेश्वरले तपाईँलाई मान्यो भने पुग्दैन र? परमेश्वरले तपाईँलाई आदर दिनुभयो भने पुग्दैन र? मान्छेले नि तपाईँले दुई शब्द त्यो एकदमै राम्रोसँग हजुर भनेर भनिदिनु पर्ने। धेरै पटक हामी किन मिसअन्डरस्ट्यान्डिङ हुन्छ, हामी किन गर्छौँ भने उसले मलाई आदर गरेन, म यो ठाउँको अगुवा हुँदा हुँदै यो मान्छेले यसो गर्ने हो भन्ने हामीहरूको मनमा चाहिँ त्यो इख बसिरहेको हुन्छ। छोडिदिनुहोस् भन्छु म चाहिँ। मान्छेले कसले गर्छ गर्दैन त्यो ठुलो कुरा नै होइन। त्यसकारण नचाहिने नचाहिने एक्सपेक्टेसन लिएर नबस्नुहोस्। सबैले मलाई आदर गर्छ, ऊ एकजनाले आदर गरेन, म त्यहाँ जान सबैजना उठ्छ, ऊ चाहिँ उठ्दैन। सबैले ताली बजाउँछ, मैले भनेको उसले चाहिँ बजाउँदैन। सबैजना हाँस्छ, ऊ चाहिँ ठुस्स परेर बस्छ। के के हुन्छ हुन्छ हाम्रो चाहिँ एक्सपेक्टेसनहरू। तपाईँको हाई एक्सपेक्टेसन चाहिँ घटाउनुहोस्। तपाईँले केही पनि आशा नगर्नुहोस्। खालि म चाहिँ कसैलाई दिन चाहन्छु, म सेवा गर्न चाहन्छु, म कसैको पनि सेवा मलाई चाहिँदैन। जब तपाईँको एक्सपेक्टेसन हाई हुँदैन भने तपाईँको कहिले पनि मनमा समस्या हुँदैन। तर जब हाम्रो एक्सपेक्टेसन हाई हुन्छ तब हाम्रो चाहिँ के हुन्छ, समस्या हुन्छ मनमा। समस्या, उसले यसो गर्नुपर्ने थियो, उसले यो गरेन भन्ने कुराहरू। अर्को कुरो सेल्फिस डिजायर भन्छ, स्वार्थी इच्छाहरू। के हामीमा हाम्रो आफ्नै कम्फर्ट खोज्ने, हाम्रो आफ्नै सुरक्षा खोज्ने, हाम्रो आफ्नै रमाइलो खोज्ने एउटा चाहना हुन्छ हरेक मान्छेमा, त्यसलाई सेल्फिस डिजायर भन्छ। जब हामीमा हाम्रो आफ्नै कम्फर्ट, हाम्रो आफ्नै रमाइलो, हाम्रो आफ्नै सुरक्षा, हाम्रो आफ्नै सम्पन्नतामा हामी धेरै अब्सेस भएर लागेका हुन्छौँ भनेदेखि त्यसलाई खलबल गराउने हरेक मान्छेप्रति हाम्रो चाहिँ के हुन्छ, मनमुटाव हुन्छ र हाम्रा सम्बन्धहरू बिग्रिन्छ। अनि आज थुप्रै घरहरू हेर्नुहोस्, घरमा किन आर्गुमेन्टहरू हुन्छ, परिवारमा किन डिभिजन झगडाहरू हुन्छ, परिवारको एउटै आमा बुवाको छोराछोरीहरूमा किन एकदम ग्रजेज, एकदम भित्र मनमा इख हुन्छ, किन उनीहरू दाजुभाइ भएर दिदीबहिनी भएर एक अर्काको त्यो बन्डिङ हुँदैन भन्दाखेरि किनभने यो यी कुराहरूले गर्दाखेरि हो। खालि परिवारको कुराहरू मात्र होइन, हरेक परिवारमा छ यो समस्या, हरेक परिवारमा छ, हरेक मण्डलीमा छ यो समस्या, हरेक संस्थाहरूमा छ, हरेक कम्पनीहरूमा छ, हरेक देशहरूमा छ। आज चर्च टुक्रा भयो भनेर भन्छ, ओहो दुईवटा टुक्रा भएछ, आधा विश्वासी यता आधा विश्वासी, किन चर्च टुक्रा हुन्छ? वास्तवमा दुईजना अगुवाको मनमुटावको कारणले गर्दाखेरि चर्च टुक्रा हुन्छ। विश्वासीहरूलाई मतलबै हुँदैन। कतिजना विश्वासीहरू समस्यामा परिरहेको हुन्छ, के गर्ने है अब हाम्रो यो दुईजना अगुवाहरू मिलिदिएदेखि त हुन्थ्यो, हामी त मिल्न चाहन्छौँ। जब दुईजना अगुवाको बिचमा मनमुटाव हुन्छ, उनीहरू यति स्वार्थी बन्छन्, यति स्वार्थी बन्छन्, पुरा चर्चलाई दुई टुक्रा गरिदिन्छ उनीहरूले। तपाईँले हेर्दा त्यो अगुवाहरूले दण्ड पाउँदैन भन्ठान्नु भएको, तपाईँले आफ्नो इखको लागि, आफ्नो स्वार्थको लागि पुरा मण्डली विभाजन गर्न सक्ने कसरी हिम्मत भयो भन्छु म चाहिँ। त्यो एउटा ठुलो हिम्मत हो तपाईँको परमेश्वरको विरुद्धमा जाने, आफ्नो स्वार्थको लागि, आफ्नो मनमानीको लागि। मान्छेले कम्पनी दुई टुक्रा गरिदिन्छ, देश दुई टुक्रा गरिदिन्छ। खास के हो समस्या? दुईजना मान्छेको मनको समस्या हो। त्यो मनको समस्याबाट सुरु भएर परिवारहरू भत्किन्छ, मण्डलीहरू टुक्रिन्छ, देशहरू टुक्रिन्छ, हरेक कुरा टुक्रिन्छ। आज समस्या कहाँबाट आउँछ? समस्या मन। The heart of the problem is the heart. समस्याको मुख्य समस्या चाहिँ के हो? मनको समस्या।
अनि त्यस कारणले गर्दाखेरि पावलले यो युओदिया र सुन्तुकेलाई चाहिँ त्यस्तो उनीहरूको नाउँ जीवनको पुस्तकमा लेखेको भए पनि, सुसमाचारमा एकदमै मेहनत गर्ने भए पनि, उनीहरू एकदमै कडा परिश्रम गर्ने प्रभुको भक्तहरू भए पनि, समर्पित विश्वासी भए पनि तिमीहरूको मनमा समस्या छ, त्यो मनको समस्याले समाधान गर, नत्र तिमीहरूको चाहिँ के छ, मनको समस्या मनमा रहने छैन, के हुनेछ, सारा संसारले थाहा पाउनेछ, सारा संसारले थाहा पाउनेछ। अनि थाहा पायो उनीहरूको युओदिया र सुन्तुकेको समस्या चाहिँ सारा संसारले थाहा पायो। आज हामी कुरा गर्दैछौँ, कतिवटा मण्डलीमा कुरा गर्दैछ युओदिया र सुन्तुके। यो अहिले त हामीले के पनि लाग्छ, के हो युओदिया र सुन्तुके, कस्तो अचम्मको नाम, चर्चमा कसैको नाम युओदिया भनेर तपाईँले सुन्नुभएको छैन नि, ए झगडा गर्ने म त राख्दिनँ। सुन्तुके भन्ने कसैको नाम छ? सन्तबहादुर त छ होइन दाजुभाइको, तर दिदीबहिनीले सुन्तुके भन्ने नाम राख्नेवाला छैन। अब स्वर्गमा जाँदाखेरि दुईजना त्यो ठक्क देखिन्छ यहाँनिर, ल है को हो भन्दा युओदिया र सुन्तुके। संसारमा तपाईँ त्यस्तो राम्रो विश्वासी भएर पनि झगडा गर्ने भन्ने कुराहरू चाहिँ के छ त्यहाँनिर चाहिँ आइरहेको छ। त्यस कारणले गर्दाखेरि अब कुरा युओदिया र सुन्तुके होइन, हरेक परिवारमा युओदिया र सुन्तुके छ भन्ने कुरा थाहा पाउनुहोस्। तपाईँको परिवारको युओदिया र सुन्तुके तपाईँ हुनसक्छ। पावलले तपाईँलाई भन्दै हुनुहुन्छ हरेक मण्डलीमा युओदिया र सुन्तुके छ। तपाईँको मण्डलीको युओदिया र सुन्तुके तपाईँ नबन्नुहोस्। हरेक संस्थाहरूमा, हरेक व्यापार गर्ने बिजनेसहरूमा युओदिया र सुन्तुकेहरू छ। अनि पावलले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि तपाईँले थाहा पाउनुपर्ने कुरा चाहिँ हामीहरू भाइहरू हौँ, हामी एकअर्कालाई माया गर्नेहरू हौँ, हामी एकअर्काको भलाइ चाहनेहरू हौँ, एकअर्काको आनन्दको स्रोत हौँ र एकअर्काको मुकुट हौँ। खास भने तपाईँको मुकुट, पावलले के भनेको छ, तिमीहरू मेरो आनन्द र मुकुट हौ। तपाईँको इनाम के हो? वास्तव अर्को मान्छे हो तपाईँको इनाम चाहिँ। आमा बुवाको छोराछोरी भनेको जस्तै, सन्तान भनेको जस्तै, वास्तवमा हामीले चाहिँ हेर्दाखेरि तपाईँको मुकुट भनेको हिरा मोती जस्तो लाग्छ, हिरा मोती होइन, मान्छे हो। तपाईँलाई माया गर्ने, तपाईँलाई सम्मान गर्ने, तपाईँलाई आदर गर्ने, तपाईँको भलो चाहने मान्छे हो। जुन दिन तपाईँले एकजना पनि मान्छे तपाईँलाई मान गर्ने, माया गर्ने, सम्मान गर्ने, भलो गर्ने एकजना पनि मान्छे हुँदैन नि, त्यतिखेर तपाईँले थाहा पाउनुहुनेछ तपाईँको जीवन कति मिजरेबल हुन्छ भन्ने कुरा चाहिँ। सुन र चाँदीले घेरेर मात्र हुँदैन, मान्छे चाहिन्छ तपाईँले, जसले तपाईँलाई आदर गरोस्, जसले तपाईँलाई तपाईँ दुःख परेको बेला के परेको छ भन्ने सोधेको होस्। तर जब हामी मनमा समस्या लिएर होइन, अर्को एउटा समस्या मैले त्यो भने जेलसी, डाहा पनि हो एउटा, एकदमै डाहा, अरू उसलाई किन गरेको मलाई नगरेर भनेर। त्यस कारणले गर्दाखेरि यो समस्याले गर्दाखेरि होइन, मैले तपाईँलाई अघि भनेको म फेरि घमण्ड, डाह, misunderstanding, high expectation, selfish desire, यो कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो मनमा समस्या आउँछ। जब तपाईँमा घमण्ड छैन, डाहा छैन र कसैले मिसअन्डरस्ट्यान्ड गर्नुहुन्न, हाई एक्सपेक्टेसन गर्नुहुन्न भनेदेखि तपाईँको मनमा किन समस्या आउँछ? आउँदै आउँदैन वास्तवमा। तपाईँ ठिक, it's okay, कतिजना मान्छे नराम्रो छ त के भयो त नि, तपाईँले राम्रो बनाउनु तपाईँको जिम्माको काम हो र होइन नि। तपाईँ त आफ्नो जीवन राम्रो गर्ने मात्र तपाईँको काम हो। अब संसारको सबै मान्छेले ठिक पार्दै हिँड्नुपर्छ र तपाईँले परमेश्वरले त गर्नुहुन्न, तपाईँ किन जान्ने? प्रेमपूर्वक हामीले कसैलाई सल्लाह दिन सक्छौँ, त्यति हो हामीले गर्न सक्ने। In love we can tell someone. प्रेमपूर्वक कसैलाई हामी भन्न सक्छौँ। प्रेम गर्दैनौँ भनेदेखि त्यो भन्ने अधिकार पनि छैन। त्यस कारणले गर्दाखेरि तपाईँको मनको समस्या चाहिँ नराख्नुहोस्, किनभने परमेश्वरलाई सेवा गर्ने मान्छे तपाईँको मनमा समस्या छ भने तपाईँले परमेश्वरको सेवा गर्न सक्नुहुन्न के। खासमा हाम्रो मनको समस्या हुँदा हुँदै परमेश्वरको सेवा गर्न सकिँदैन। म एउटा पद पढेर सिद्ध्याउँछु। त्यसमा मत्ती 5:23-24 प्रभु येशू ख्रीष्टले के भन्नुभयो आराधना गर्नेहरूलाई? मत्ती 5:23 पदमा यसरी लेखेको छ, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने भन्ने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोडेर जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गरेर त्यसपछि आएर आफ्नो भेटी चढाऊ। यो वचन तपाईँले हल्का रूपमा लिनुहुन्छ कि मलाई थाहा छैन। प्रभुले त के हो, मैले तिमीलाई भनेकै हो, तिम्रो मनमा चाहिँ अर्का मान्छेको विरुद्धमा होइन, तिम्रो मनमा थाहा छ, तिम्रो भाइको हृदयमा चाहिँ तिम्रो विरुद्धमा केही छ। तिमीले नराम्रो भएर होला, तिमी राम्रै भए पनि कुरा कसको दोष भन्ने कुरा होइन, के छ तिम्रो भाइसँगको हृदयमा चाहिँ तिमीदेखि चित्त दुखाएर बसिरहेको छ।
अनि तिमी चाहिँ मलाई भेटी आराधना गर्न आइरहेछौ, त्यो तिम्रो आराधना गर्ने एकछिन रोक, तिम्रो भाइलाई गएर भेट, वेदीको सामु छोड भनेर भनेको छ। प्रार्थना गर्दा गर्दै चर्चमा गर्दा तिमी जाऊ जाऊ घर जाऊ भनेर भने हो। पहिला मिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ, त्यसपछि आएर आराधना गर, अनि म तिम्रो भेटी स्वीकार गर्छु, तिम्रो आराधना स्वीकार गर्छु र तिमीलाई आशिष दिन्छु। अब तिमीलाई तिम्रो भेटी स्वीकार हुन्छ कि हुँदैन मतलब छैन, तिमीलाई परमेश्वरको आशिषसँग मतलब छैन भने जेसुकै गर, त्यो तिम्रो इच्छा हो। परमेश्वरले कसैलाई कर गर्नुहुन्न, तर परमेश्वरले स्पष्टसँग के भन्नुभएको छ, तिम्रो मनको समस्या समाधान गर। तिम्रो मनको समस्या तिम्रो परिवारमा समस्या ल्याउँछ, तिम्रो मण्डलीमा समस्या ल्याउँछ, तिम्रो व्यापारमा समस्या ल्याउँछ, तिम्रो हरेक ठाउँमा, तिम्रो देशमा समस्या ल्याउँछ। आज समस्याको कारणले गर्दा कति खराब भइरहेछ। त्यसकारण मनको समस्या समाधान गर्नुहोस् र प्रभुको त्यसपछि हामी परमेश्वरलाई मनमा खुला मनले आनन्दसँग एकअर्कालाई जब समस्या समाधान हुन्छ, जो मान्छे तपाईँको शत्रु हुन्छ त्यो तपाईँको मित्र हुन्छ। कति ठुलो इनाम छ तपाईँलाई। जब मनको समस्या समाधान हुन्छ नि, त्यसपछि तपाईँले हार्यो जस्तो लाग्छ, उसो मिल्न गयो जस्तो, त्यो समस्या समाधान हुन्छ, तपाईँको शत्रु शत्रु रहँदैन, मित्र बन्छ। त्यो चाहिँ ठुलो के हो? त्यो ठुलो प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूको ठुलो शक्ति नै त्यो हो। उनीहरूले शत्रुलाई प्रेम गर, शत्रुलाई प्रेम गर भन्दा भन्दा उनीहरूको शत्रु सब सखाप हुन्छ, सब मित्र बनिसकेको हुन्छ। त्यस कारण आज हामीले पनि परमेश्वरलाई आराधना गर्दाखेरि चाहिँ के छ, हामीले चाहिँ यो वचन चाहिँ एकदमै मनमा राख्नुपर्छ। युवोदिया र सुन्तुखे नबन्नुहोस्। अरूले एउटा पत्र लेख्नु नपरेको होस्, अरू थुप्रै किताबहरू थुप्रै मान्छेले लेख्दै होला त्यहाँनिर, तपाईँको किताबमा चाहिँ तपाईँको नाउँ यसरी मनमुटाव गर्ने मान्छेमा चाहिँ नआएको होस्, क्षमा दिनुहोस्। हाई एक्सपेक्टेसन नगर्नु। उसले तपाईँलाई आदर ठिकै छ, अब म यस्तै छ, मलाई कसैको आदर चाहिँदैन भन्नुहोस्। उसले तपाईँले मान्दैन, ठिकै छ, किन मान्नु पर्यो, मलाई परमेश्वरको आशिष चाहिन्छ, परमेश्वरको उपस्थिति चाहिन्छ। त्यो भयो भने संसारको सबै मान्छेले नगरे पनि म चाहिँ संसारको सबै मान्छेलाई म आदर गर्छु, प्रेम गर्छु। मलाई संसारको कुनै मान्छेले नगरे पनि मलाई केही पनि फरक पर्दैन भनेर तपाईँ जिउनुहोस्। तपाईँको साथमा चाहिँ परमेश्वर हुनुहुनेछ, तपाईँको आराधना परमेश्वरले ग्रहण गर्नुहुनेछ र तपाईँको जीवन चाहिँ के हुनेछ, आशिषले भरिएको हुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, हामीले आज युवोदिया र सुन्तुखेको बारेमा सुन्यौँ। उनीहरू प्रभु असल विश्वासी थिए, समर्पित विश्वासी थिए, सुसमाचारमा कडा परिश्रम गर्नेहरू, जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू, तर प्रभु मनमा समस्या भएकाहरू। अनि आज युवोदिया र सुन्तुखे जस्तै हाम्रा मनहरूमा पनि समस्या छ। अनि हाम्रो मनको समस्याले हाम्रो परिवारमा समस्या ल्याइरहेछ, हाम्रो मनको समस्याले हाम्रो मण्डलीमा समस्या ल्याइरहेछ, हाम्रो मनको समस्याले हाम्रो समाजमा समस्या ल्याइरहेछ। प्रभु, यो समस्या हटाउनको निम्ति अरूलाई दोष देखाएर होइन प्रभु, क्षमा दिएर प्रेम गरेर हामीले चाहिँ यो समस्यालाई समाधान गर्न सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, धन्यवाद। बाँकी समय हाम्रो सञ्चालकज्यूलाई।
हुन्छ, धन्यवाद पास्टरलाई, परमेश्वरलाई धन्यवाद भएको एकदम असल वचन हामीले पाएका छौँ। हामी अघि गुरुबालाई हामीले ताली बजाएनौँ, अहिले चाहिँ ताली बजाइदिउँ। अब चाहिँ परमेश्वरलाई धन्यवाद दिइसकेपछि मिठो वचनको लागि, एकदमै च्यालेन्जिङ वचनको लागि र हामीलाई चाहिँ पल पलमा याद भइराख्नुपर्ने कुराहरू गुरुबाले हामीलाई सिकाउनु भएको छ। हाम्रो यात्रा, हाम्रो सेवाकाईको यात्रामा, आत्मिक यात्रामा एकदमै नभई नहुने कुराहरू हामीले सिकेका छौँ आज परमेश्वरको वचनबाट। र हामी सबैको समस्या, हामी प्रत्येक मान्छे यसमा जुझिरहेका छौँ, त्यसमा there is no doubt होइन। त्यस कारणले गर्दाखेरि कोही कम होला कोही बढी होला, तर हामी जुट्नु चाहिँ जुझिरहेका छौँ। अब आज प्रश्न उत्तर पनि छैन, इन्साइट पनि छैन, हाम्रो आराधना सेवा भएको हुनाले। र अब यहाँनिर हामी धेरैजनालाई धन्यवाद दिन चाहन्छौँ, विशेष गरी हाम्रो हिजोको INST global women's fellowship सर्भिसमा, वर्सिप सर्भिसमा तपाईँहरू जतिजनाले भाग लिनुभयो, सहभागी हुनुभयो, यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। हामी INST परिवारतर्फबाट परिवारले परिवारलाई धन्यवाद दिएको हो। विशेष गरी पास्टर सोना उहाँले चाहिँ जुन वक्ताको लागि तयारी गर्नुभयो र अरू सबै भाग निभाउनु हुने र सहभागी हुने सम्पूर्ण गुरुआमाहरू, दिदीबहिनीहरू सम्पूर्णलाई म विशेष गरी यस घडी धन्यवाद दिन चाहन्छु। हामी अर्को फेरि 3 महिनापछि फेरि हुनेछ, त्यसको तयारीका लागि पनि अहिलेदेखि नै हामी पहल गर्नेछौँ। एकदमै समयमा सकियो, अझ समयमा पनि हाम्रो समयभन्दा निर्धारित समयभन्दा 15 मिनट अगाडि सकिएको कार्यक्रम।
अब चाहिँ हामीले चाहिँ एउटा इन्साइट, एउटा चाहिँ गवाई र एउटा कविता अर्को थप्नुपर्ने रहेछ। पास्टर सोनालाई कविता भनेको ठिक्क हुने रहेछ टाइम। उहाँले चाहिँ उहाँ तयार हुनुहुन्थ्यो, तर पास्टर हाम्रो के के प्रधान गुरुआमा चाहिँ मराउ सेवा भएर पनि उहाँ चाहिँ आउनुभयो। एकदमै धेरै धन्यवादी छु उहाँप्रति म। उहाँलाई चाहिँ सर हाम्रोमा त मराउ सेवा छ भइरहेको थियो, ठिक छ गुरुआमा भनेको, तर आउँछु सर ठिक छ भनेर आउनुभयो। उहाँलाई धेरै धन्यवाद। त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु म यस घडी। हुन्छ, आजको सेवामा पनि भार निभाउनु हुने सुरुदेखि अहिलेसम्मका सबै भार निभाउनु हुने सम्पूर्ण परमेश्वरका प्रियजनहरूलाई धन्यवाद दिन चाहन्छु। आराधनामा डोर्याउनेहरू, गीत गाउनेहरू, सुरुको प्रार्थना गरिदिनेहरू, एपोस्टल क्रिड पढ्नेहरू, पढ्ने त म आफै हो, मलाई पनि धन्यवाद। अनि त्यसै गरी सबैजनालाई धन्यवाद दिँदै अब हामी प्रभुले सिकाउनु भएको प्रार्थना गीत हाम्रो बहिनी अनितासँग मिलेर एकचोटि यो गीतलाई गाउनेछौँ। त्यसपछि हाम्रै मण्डलीकै आदरणीय गुरुबा पास्टर राजु बुढाथोकीले अन्तिम प्रार्थना र बेनेडिक्सन गरिदिनुहुनेछ। यो समय अनिता बहिनीहरूलाई र म पनि बिदा चाहन्छु। धन्यवाद। जय मसीह।
हुन्छ, फेरि धन्यवाद छ यो समयको लागि। आउनुहोस्, हामी सबैजना यो समयमा प्रभुको प्रार्थनालाई गाउनेछौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले।
धन्यवाद बहिनीलाई। गीतलाई आमेन गर्नेछौँ। अन्तिममा पुगेको हामी अनुभव गऱ्यौँ। हुन्छ, एकदमै उहाँको लाइट गयो होला डेफिनेटली। हामी परमेश्वरलाई धन्यवाद भएको होस् भन्दै अन्तिम प्रार्थना गरिदिन लागि म गुरुबालाई यस समय निम्त्याएँ। समय पास्टर राजु।
हुन्छ, यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन साथै जय मसीह। हामी प्रार्थना गरौँ, अन्तिम प्रार्थना। सर्वशक्तिमान दयालु परमेश्वर बुवा, तपाईँ प्रभु येशूको चरणमा हामी आउँदछौँ। तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँले दिनुभएको अनुग्रहको लागि, तपाईँ परमेश्वरले गर्नुभएको सुरक्षा शान्तिको लागि हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँको चरणमा हामी आउँछौँ। आजको विशेष गरिकन सेवा सङ्गतिमा प्रभु तपाईँ हामीसँग हुनुभयो। तपाईँले आफ्नो उपस्थिति दिनुभयो। सुरुदेखि अन्तिमसम्म तपाईँ प्रभुले हामीलाई सहायता गर्नुभयो। जो जतिजनाको जिम्मेवारहरू थियो उहाँहरूले असलसँगले निभाउनु भएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। र विशेष गरिकन प्रभु मण्डली परिवारलाई तपाईँ परमेश्वरको हातमा हामी समर्पण गर्न चाहन्छौँ। विभिन्न ठाउँमा विभिन्न क्षेत्रहरूमा रहेर आफ्नो छोराछोरीले तपाईँको राज्यलाई स्थापना गरिरहेको छ। तपाईँ परमेश्वरको अनुग्रह आफ्नो छोराछोरीमाथि रहेको होस्, सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको विश्वासमा दृढता भएर जिउनका लागि तपाईँ प्रभुले मद्दत पुऱ्याउनुहोस् भनी प्रार्थना गर्दछौँ। र प्रभु साँच्चै नै तपाईँ परमेश्वरलाई महिमा दिनु सकेको होस्। र प्रभु तपाईँ प्रभुको चरणमा हामी एक एकको जीवनलाई तपाईँ परमेश्वरको हातमा हामी समर्पण गर्न चाहन्छौँ। जसरी प्रभु तपाईँको वचनलाई हामीले सुनेका छौँ, त्यो अनुसार जिउनका लागि प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्, सामर्थ्यहरू दिनुहोस्, शक्तिहरू दिनुहोस्, ज्ञानहरू दिनुहोस्। तपाईँको वचन अनुसार जिउनका लागि तपाईँले मद्दत पुऱ्याउनुहोस्।
र तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदै अब रहल समय रहल जीवन तपाईँ प्रभुको हातमा हामी समर्पण गर्न चाहन्छौँ। आजको सेवा सङ्गतिमा प्रभु तपाईँ हामीलाई तपाईँले आफ्नो उपस्थिति दिनुभयो। सुरुदेखि अन्तिमसम्म तपाईँ प्रभु हामीसँग हुनुभएको लागि धन्यवाद चढाउँदछौँ। हामी एक एकको जीवनलाई तपाईँ प्रभुको हातमा हामी समर्पण गर्न चाहन्छौँ। हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति र सहभागिता जबसम्म प्रभु तपाईँ येशू ख्रीष्टको दोस्रो आगमन हुँदैन तबसम्म हामी विशेष गरिकन विश्वभरि छरिएर बसेका तपाईँका जनहरूको साथमा तपाईँको अनुग्रह सदा रहेको होस् भन्ने हामी प्रार्थना चढाउँदछौँ येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह सबैजनालाई।
सबैजनालाई धन्यवाद।